प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार। कार्यक्रम सरकारका दैनिकीको अर्को नयाँ अङ्कको साथ उपस्थित भएका छौँ। आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नेतृत्व गरिरहनु भएको छ। यतिखेर सरकारप्रति आम जनताको ठूलो आशा र भरोसा छ। तर सरकार बनेको 7 महिनाको अवधिमै चौतर्फी विरोधले के सरकारले सहज किसिमले काम गर्न सक्छ? त्यसो त आम जनताले सोचे जस्तो विकास नपाउँदा गुनासो गर्नु अस्वाभाविक पनि होइन। मन्त्रीहरू सस्ता र स्वयं अलोकप्रिय हुने अभिव्यक्ति दिएर थाकेका छैनन्, जनता सजग गराइरहेका छन्। तर केपी ओली सरकारका मन्त्रीहरूको अहमता वर्णन गरी साध्य नै छैन। चाडपर्वको समयमा आम नागरिक मस्त र व्यस्त छन्। महान चाड दशैं मनाउन आम जनता लागि परिरहँदा सरकार भने जनताको ससाना आवश्यकतालाई पूरा गर्नुको साटो हामी जादुको छडी होइनौँ भन्ने सतही अभिव्यक्ति दिएर इतिहासकै शक्तिशाली वाम सरकारको धज्जी आफै उडाइरहेको छ। आउनुहोस्, सरकारका यिनै विविध गतिविधि केलाउने कार्यक्रम सरकारका दैनिकीमा तपाईलाई स्वागत गर्छु। म कविता दंगाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओली लगायतको एक टोली मनाङ पुगेर फर्किसकेको छ। मनाङमा स्याउ फार्म देखेर चकित पर्नुभएका प्रधानमन्त्री ओलीले कृषि मार्फत समृद्धिको सपनालाई विपनामा परिणत गर्न सक्ने आधारहरू रहेको संकेत गर्नुभएको छ। थप यो रिपोर्टमा देखाउँछौँ।
कार्यक्रम दैनिकी सरकारका।
सामाजिक सञ्जालमा स्याउको बोट काटेको एउटा तस्बिर फेला पर्यो। अत्यधिक कर तिर्न परेको भन्दै जोमसोममा स्याउको बोट काटेको भनेर भ्रमपूर्ण खबर फैलाउने उद्देश्यले तस्बिर पोस्ट गरेको देखिन्छ। तर सो तस्बिरमा धेरैले कमेन्टमा नेपालको तस्बिर नभएर पाकिस्तानमा आएको आँधी हुरीले स्याउको बोट ढलेको हो भनेर प्रतिक्रिया दिएको देखिन्छ। हामीले गुगल सर्च गरेर हेर्दा पनि त्यही पायौँ। चाहे त्यो करको मार सहन नसकेर काटिएको होस्, चाहे आँधी हुरीले ढालेको होस्, तर गुगलमा हामीले समाचार हेरिसकेपछि आँधी हुरीले ढालेको भन्ने खबर हामीले प्राप्त गर्यौँ। जे जस्तो भए पनि नेपालमा पनि स्याउको खेती गरिन्छ भनेर तपाईँलाई थाहा भएकै कुरो हो कि छैन? छैन भने तपाईँ एकचोटि हिमाली जिल्ला पुग्नुहोस् र त्यहाँको स्याउको बगानहरू सरर घुम्नुहोस्। हिमाली जिल्ला मनाङ मुस्ताङमा स्याउका ठुला ठुला भण्डार छन्। त्यही भण्डार मध्ये मनाङमा रहेको स्याउ फार्ममा भने प्रधानमन्त्री ओली बिहिबार भ्रमण गरिसक्नु भएको छ। तपाईँले थाहा पाउनु भयो कि भएन? थाहा पाउनु भएको छैन भने तपाईँ ध्यान दिएर सुन्नुहोस्। त्यहाँ पुगेर प्रधानमन्त्री ओलीले स्याउ राम्रैसँग सुमसुमाएर हेर्नुभयो। स्याउबारीको आकर्षणले प्रधानमन्त्री लट्ठ पर्नु भएको तस्बिर केलाउँदा पनि बुझ्न सकिन्न र भने। त्यसो त प्रधानमन्त्री स्वयंले पनि स्याउ देखेर आफू छक्क परेको प्रतिक्रिया नै दिनुभयो नि। स्याउ सुमसुमाउँदै प्रधानमन्त्री केपी ओलीले देश विकासको भाषण दिनुहुन्छ कि भन्ने आशा गरिए पनि त्यो भने पुरा भएन है। असोज 1 गते नै स्याउ फार्म जाने अधुरो इच्छालाई प्रधानमन्त्रीले असोज 25 गते पुरा गरी छाड्नुभयो। हेलिकप्टर मार्फत पुग्नुभएका प्रधानमन्त्री ओली मनाङका निर्वाचित नेकपाका सांसद पोल्देन छोपाङ गुरुङको स्याउ फार्म निहाल्न पुग्नु भएको थियो, जसले काठमाडौँको ठमेलमा रहेको चलेको आफ्नो होटल बिक्री गरेर व्यावसायिक स्याउ खेतीमा हात हाल्नु भएको हो। जसै गुरुङले राम्रो चल्ने गरेको होटल बेचेर स्याउमा लगानी गरेको सुनाउनु भयो, लगत्तै प्रधानमन्त्रीले चकित हुँदै कृषि क्रान्तिको लागि गाउँ फर्किनु भएकोमा धन्यवाद समेत दिनुभयो। भ्रमणमा प्रधानमन्त्री पत्नी राधिका साकीका अलावा नेकपाका महासचिव विष्णु पौडेल, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, नेकपा संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, कृषि तथा सहकारी मन्त्री चक्रपाणी खनाल सहित धेरैको सहभागिता रहेको थियो। मनाङको मनाङ निस्याङ गाउँपालिका 1 भात्राङ स्थित एग्रो मनाङ प्रणालीले सुरु गरेको स्याउ खेती तथा स्याउ प्रशोधन केन्द्रको उद्घाटन गर्न प्रधानमन्त्री ओली पुग्नु भएको हो। उहाँले सबै नेपालीले समृद्धिको सपना देख्नुपर्ने र आफ्नो ठाउँबाट यसको सुरुवात गर्नुपर्ने समेत बताउनु भयो है। त्यस क्रममा सो क्रममा दुर्गमका माटोमा गरिएको कृषि, यसले निम्ताउने पर्यटक, रोजगारी र स्वदेशी स्याउ उत्पादनले आर्थिक समृद्धिसँग जोड्छ भन्दै कृषिलाई आधुनिकीकरण र व्यावसायिकीकरण गर्न सके समृद्धि खोज्न टाढा जानु नपर्ने धारणा समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्रीका भनाइहरू नराम्रा हुँदै हुँदैनन्, कहिले पनि एकदमै राम्रो र आश जगाउने खालका हुन्छन्, तर काम भने केही हुँदैनन्। तपाईँहरूले सरकार सम्हालेको पनि 7 महिना भएन र भने यसबीच सरकारका मन्त्री र प्रधानमन्त्रीबाट अभिव्यक्त विचारलाई केलाउँदा धेरै ठुला सपना प्रधानमन्त्री सामु छ। सायद त्यही भएर पनि सुखी जनता समृद्ध नेपालको नारा परिकल्पना पनि गरिएको। तर सरकार गठन भएको महिनौ बितिसक्दा पनि देशले नेकपा सरकारबाट अनुभव हुने खालको काम गर्न नसक्नुमा जनता भने खुसी छैनन् है। यतिखेर सरकारप्रति धेरै आशावादी रहेका जनताले स्याउ खेतीबाटै समृद्धिको सपना पनि देखेका छन् होलान्। मनाङ जिल्ला, मुस्ताङ जिल्ला जहाँ धेरै स्याउ फल्छ, तर त्यो व्यवहारमा आउन प्रधानमन्त्रीले देखेको र भनेको जस्तो स्याउ भएर हुने समृद्धि हासिल गर्न अझै नेपालले भने कति समय झेल्न पर्ला त्यो भने खासै यकिन छैन है। विकासका लागि आगामी वर्ष 1 लाख बिरुवा विदेशबाट झिकाउने र हिमाली जिल्लाहरू मनाङ, मुस्ताङ, कालीकोट र जुम्लामा वितरण गरिने प्रधानमन्त्रीको आश्वासन समेत सुनियो। एग्रो मनाङ प्रालीले 4 वर्षअघि स्थापना गरेको स्याउ बगैँचा 735 रोपनीमा फैलिएको छ। संस्थाका अध्यक्ष समराज गुरुङले स्याउ टिप्ने कार्य धमाधम भइरहेको बताउनुभयो। उहाँका अनुसार स्याउलाई काठमाडौँ, पोखरा लगायत ठूला सहरमा पठाउन थालिएको छ। बगैँचामा फलेका गाला र गोल्डेन जातको स्याउ टिप्ने कार्य भइरहेको र फुजी जातको स्याउ पुरै नपाकेकाले केही सातापछि मात्र टिपिने उहाँले बताउनुभयो। उहाँका अनुसार बगैँचामा इटली र सर्बियाबाट वर्णशङ्कर हाइब्रिड जातको बेर्ना ल्याएर रोपिएको हो। गत वर्ष 300 टन स्याउ उत्पादन भएको बगैँचामा यस वर्ष करिब 500 टन स्याउ उत्पादन हुने प्रक्षेपण गरिएको छ। एग्रो मनाङका प्रबन्ध निर्देशक युवराज गुरुङले फार्ममा कार्यरत सबै कर्मचारी स्याउ टिप्न व्यस्त भएको बताउनुभयो। स्याउलाई बजारसम्म पुर्याउने गरिएको उहाँले बताउनुभयो। स्याउ टिपेपछि यसको ग्रेड छुटाएर फार्ममा रहेको कोल्ड स्टोरमा राखिएको र बजारको आवश्यकता अनुसार पुर्याइएको उहाँले बताउनुभयो। कृषि कर्ममा लाग्नुभएका पोल्देन गुरुङहरूको साहसी कामलाई हामी यहाँबाट सल्युट गर्न सक्छौँ यतिखेर। र काम छैन भनेर विदेशीका हर नेपाली जसले आफ्नै पाखा पखेरा माटोमा काम गरे र माटो खनी खोस्रे गरे देशमै सुनको जल्ला त होइन, सुन जस्तै आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने उदाहरण के पोल्देन गुरुङबाट प्रमाणित भएन र? आउनुहोस्, देशकै कृषि क्रान्ति मार्फत अगाडि बढौँ र देशलाई आर्थिक रूपमा समृद्ध बनाऔँ।
कार्यक्रम दैनिकी सरकारका।
श्रम मन्त्री गोकर्ण विष्टले 5 वर्षमा वृद्ध भत्ता 5000 पुर्याउने आश्वासन दिनुभएको छ। के मन्त्री विष्टको भनाई गराइमा परिणत होला त? एक रिपोर्ट।
कार्यक्रम दैनिकी सरकारका।
श्रम तथा रोजगारी मन्त्री गोकर्ण विष्टले आगामी 5 वर्षभित्र वृद्ध भत्ता 5000 पुर्याएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अवश्य नै श्रम मन्त्रीज्यू, तपाईँहरूले वृद्ध भत्ता बढाउन नै पर्यो नि भन्या। चुनावताका वृद्ध भत्ताको नाराले गाउँ पिट्यो, सहर अछुतो रहेन।
अनन्त सरकार बन्यो, तपाईहरूले भत्ता बढाउनु भएन। धेरै आशावादी थिए सरकारले वृद्ध भत्ता बढाउँछ भनेर, बढाएन। वृद्धहरूलाई आशालाई निराशामा परिणत गर्नुभयो। वृद्धहरूले वृद्ध भत्ता बढ्छ भनेर पनि तपाईहरूकै चुनाव चिन्हमा मतदान गरे सायद। खैर सरकारले दिएकै वृद्ध भत्ताले पनि अधिकांश वृद्धहरूको दैनिकी चल्ने कुरै पनि भएन। आर्थिक रूपमा कमजोर जसलाई सरकारले दिएको भत्ताले पनि लाख हुन्छ। हो, त्यस खाले व्यक्तिहरूलाई लक्षित गरेर सरकारले भत्ता बाँड्न सक्छ। त्यसो त आर्थिक रूपमा सम्पन्न अनुभवीका खानी वृद्धहरूले वृद्ध भत्ता नलिएको प्रसङ्ग होस् या लिएरै पनि अन्य दिन दुखीलाई सहयोग गरेको दृष्टान्त पनि सुनिन्छ। नेपाल कम्युनिस्ट पार्टी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 ले मेलम्चीमा आयोजना गरेको विजया दशमी, दीपावली, छठ र लुसार पर्वको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले नेकपाको सरकार आएपछि छिमेकीले देशसँगको सम्बन्ध राम्रो भएको बताउनुभयो। मन्त्री विष्टले शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता विषयलाई सरकारले उच्च प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। पूर्व कानून मन्त्री शेरबहादुर तामाङले मुलुकको विकास र समृद्धितर्फ सरकार अघि बढेको बताउँदै मेलम्ची स्थित 0 किलो जोड्ने बाटो यही वर्षभित्र कालोपत्रे गर्ने काम अघि बढाइने बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
प्रहरी दिवसको दिन मौनता साधेर नै कार्यक्रम स्थलबाट चुपचाप उठेर हिँड्नुभएका हाम्रा गृहमन्त्रीले शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा हिजोका पराजित तत्त्वहरू फेरि द्वन्द्व फैलाउन खोजिरहेको भन्दै हिंसा फैलाउन खोजिरहेका छन्, नेपाललाई टुक्र्याउन खोज्ने तत्त्वहरू छन् भनेर अभिव्यक्ति दिनुभएको छ। मन्त्री गृहको आशय के हो, थप यो रिपोर्टमा।
कार्यक्रम दैनिकी सरकारका।
गृहमन्त्री रामबहादुर थापा बादलले नेपाललाई अस्थिर राख्न चाहनेहरूले फेरि खेल्न खोजिरहेको धारणा व्यक्त गर्नुभएको छ। प्रहरी दिवसको दिन मौनता साधेर नै कार्यक्रम स्थलबाट चुपचाप उठेर हिँड्नुभएका हाम्रा गृहमन्त्रीले शुक्रबार भने काठमाडौँमा आयोजित एक कार्यक्रममा हिजोका पराजित तत्त्वहरू फेरि द्वन्द्व फैलाउन खोजिरहेको भन्दै हिंसा फैलाउन खोजिरहेका छन्, नेपाललाई टुक्राउन खोज्ने तत्त्वहरू छन् भनेर अभिव्यक्ति दिनुभएको छ। त्यसो त गृहमन्त्रीज्यू नेपाल टुक्राउने अभिव्यक्ति दिएर नथाकेका सीके राउत जेलको हावा खाइरहँदा तिनलाई छोड्ने प्रयास नहोस्। नेपाललाई समृद्ध हुनबाट रोक्ने तत्त्व र दुःखका कारण चिरेर तिनीहरूलाई निषेध गरेपछि मात्र नेपालीहरू खुसी र सुखी हुने धारणा मन्त्री पुगिएको छ।
हामीले मदिरालाई नियन्त्रण गर्न जरुरी छ। त्यो कारणलाई हामीले नियमन गर्न जरुरी छ। यदि महिला हिंसालाई, बालबालिकाहरूमाथिको उत्पीडनलाई हामीले अन्त्य गर्ने हो भने मदिरालाई हामीले नियन्त्रण गर्नै पर्छ। त यो एउटा निष्कर्षमा हामी पुगेका छौँ। किन हामीले मदिरालाई नियन्त्रण गर्ने? किन भन्दाखेरि हाम्रा दिदीबहिनीहरू यसबाट चाहिँ पीडित छन्, दुखी छन्। त्यस कारणले यसलाई हामीले नियन्त्रण गर्न जरुरी छ, अनिवार्य छ, अपरिहार्य छ भन्ने। तर यो कसले गर्ने, किन हामीले नियन्त्रण गर्ने भन्ने कारणको बारेमा हामी स्पष्ट त भयौँ, तर यो कसले गर्ने यो बारेमा पनि हामी स्पष्ट हुन जरुरी छ। कसले गर्ने? यो सरकारले, गृह मन्त्रालयले, पुलिसले, कसले गर्ने हो यसको नियन्त्रण, यसको नियमन? यो कुरामा पनि हामी स्पष्ट हुन जरुरी छ भन्ने लाग्छ चाहिँ। त्यस कारणले यो सरकारले, पुलिसले मात्रै यो गर्ने होइन, गर्न सक्दैन चाहिँ। त्यस कारणले यो कुराहरू जनताले पनि गर्ने हो। जनताको एउटा ठुलो हिस्सा, 51% भन्दा बढी हिस्सा भनेको महिलाहरू हुन् चाहिँ, पुरुषहरू पनि हुन्। त जनता र सरकारको संयुक्त चाहिँ प्रयासमा हामीले मदिराहरूलाई नियन्त्रण गर्ने हो।
70% महिला हिंसाको कारण महिला भएको भन्दै गृहमन्त्रीले आपत्ति जनाउनु भएको छ। यसो हो भने अब सरकारले मदिरा सेवनमा कडाई गर्न सक्ने हो कि भन्ने चासो उठ्नु पनि स्वाभाविक हो। जे जस्तो भए पनि देशमा महिला हिंसाको घटना श्रृङ्खलाबद्ध किसिमले बढिरहँदा भने गृहमन्त्रीलाई चिन्ता बढाएको उहाँको भनाइले स्पष्ट पार्छ। 70% महिला हिंसाका घटना मदिराका कारण हुने गरेको भन्दै उहाँले त्यसका लागि मदिरा नियन्त्रण गर्नुपर्ने निष्कर्षमा गृह मन्त्रालय पुगेको समेत बताउनुभयो।
हामीले नेपालमा शान्तिलाई अझ सुदृढ गर्न जरुरी छ। अझ पनि नेपालमा अशान्ति फैलाउने, फेरि चाहिँ एउटा द्वन्द्वलाई चाहिँ निम्त्याउने, फेरि यहाँ अस्थिरता अराजकता चाहिँ पैदा गर्ने ती शक्तिहरू छन्। ती हिजोका पराजित शक्तिहरू छन्। ती हिजोका शक्तिहरू हाम्रा वरिपरि छन् जो फेरि नेपालमा अशान्ति फैलाउन चाहन्छन्, फेरि नेपालमा उनीहरू हिंसा फैलाउन चाहन्छन् र अस्थिरता फैलाउन चाहन्छन्। त्यस कारणले हामीले समृद्धिको निम्ति नेपाली जनतालाई सुखको एउटा शान्तिको सास फेर्नको निम्ति हामीले राजनैतिक स्थायित्व जुन व्यवस्था हामीले यहाँ स्थापना गरेका छौँ त्यसको सुरक्षा गर्न जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अझ पनि यो नेपाललाई टुक्र्याउने तत्त्वहरू अझ पनि छन्। त्यस कारणले उनीहरू नेपालमा लाई विखण्डन गर्ने ती प्रवृत्तिहरू, ती तत्त्वहरू पनि नेपालमा छन्। त्यस कारणले राष्ट्रिय एकतालाई सुदृढ नगरिकन हामीले सबै समुदाय, सबै जाति, सबै भाषा धर्महरूलाई अझ सुदृढ नगरिकन राष्ट्रिय एकताको, हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा नगरिकन हामीले समृद्धि हामी हासिल गर्न सक्दैनौँ। हामीले सबै प्रकारका विकृतिहरू, सबै प्रकारका अपराधहरू चाहिँ लाई अन्त नगरिकन, तिनीहरूलाई निस्तेज नगरिकन हामीले यो देशलाई समृद्ध बनाउन सकिन्न। त्यस कारणले हामीलाई समृद्ध हुनबाट रोक्ने, हामीलाई सुखी हुनबाट रोक्ने, हामीलाई दुखी बनाउने चाहिँ तत्त्वहरू, कारणहरू के के हुन् त्यो बारेमा हामी स्पष्ट हुन जरुरी छ। त्यो बारेमा जनतालाई जागरुक बनाउन जरुरी छ। ती कारणहरूलाई जो हाम्रो विकास समृद्धिको मार्गमा जो बाधक छन् तिनीहरूलाई हामीले हटाउन जरुरी छ। तिनीहरूलाई निस्तेज र निषेध गर्न जरुरी छ।
मदिरा नियन्त्रण र हिंसा न्यूनीकरण गर्नका लागि युवाहरूलाई परिचालन गर्नुपर्ने भन्दै उहाँले हिंसा न्यूनीकरण र समाजवादको यात्रालाई आन्दोलनकै रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता समेत औलाउनुभयो। जनता र सरकारको संयुक्त पहलमा मदिरा नियन्त्रण गर्नुपर्ने आशय पनि मन्त्री थापाको छ। यो अभियान सफल पार्न आन्दोलनकै रूपमा अगाडि बढाउनु पर्ने मन्त्रीको तर्क जायज हो। मदिराले हिंसाको घटना मात्र होइन, अपराध समेत बढाउँदै लगेको पक्षलाई समेत भुल्नुहुन्न। लाखौं जनतालाई सहभागी गराएर सडक र सदनमा आन्दोलन गर्नुपर्ने थापाको अभियानमा सबैले साथ दिनु आवश्यक छ। मन्त्री थापाले अहिले 95% नेपालीहरू दुखी रहेको भन्दै खुसी हुनका लागि समाजवाद आउनुपर्ने धारणा समेत राख्नुभयो। उहाँले भन्नुभयो, 95% नेपालीहरू दुखी छन्, मुठीभर धनी पनि छन्। समाजवादमा जाँदा मात्रै दुखी जनतालाई सुखी र खुसी बनाउन सकिन्छ। संविधानले धेरै अधिकार दिए पनि जनताको दैनिकीमा खास परिवर्तनको अनुभूति भइ नसकेको भन्दै जनता र सरकार मिलेर जाँदा मात्रै मुलुक समृद्ध बन्ने मन्त्री थापाको तर्क छ।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि विविध प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँको आगामी पल शुभ रहोस्। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।